तपाईँको श्रीमतीले डिभोर्स माग्यो कि तपाईँले मागेको?
अनुसारले अहिले चाहिँ मैले चाहिँ भनेको हो।
अनि कि कान्छीको बुढीलेको बच्चा मात्रै हेर्ने हो?
होइन, त्योपट्टि चाहिँ ध्यान छैन, त्योपट्टि ध्यान छैन।
ध्यान छैन? लु हेरौँ न, लु कतिको हो।
डिभोर्सै गर्ने भन्नुभएको छ, अब त्यही गर्ने हो।
दर्शकबिन, अब चाहिँ उहाँ दीपक राई होइन त, अहिलेसम्मको भिडियो तपाईँले हेरिराख्नु भएको थियो होला।
दीपक राई हो।
उहाँ चाहिँ मनमाया राई, उहाँ ओमनदेखि 15 दिन मात्रै भयो आउनुभएको र पैसा पठाइराख्नु भएको थियो, छोराछोरी पालिराख्नु भएको थियो।
मनमाया राई।
उहाँ नेपालमा हुँदा हुँदा पनि आफ्नो छोराछोरी त्यत्रो वर्ष नहेरेर कन्या केटी एउटा कान्छी श्रीमती ल्याएर बसेको उहाँले स्वीकारिसक्नु भएको छ। अनि ल्याउनु त भएको नि होइन, स्वीकार्नु भयो नि होइन?
ल्याउनु त ल्याएको हो, अनि अहिले चाहिँ अब नभएको हो कन्ट्याक्ट।
अहिले चाहिँ हिजो कहिले कहिले भएको तपाईँको श्रीमती?
भयो 2-3 दिनै भएछ भागेर।
3 दिन भयो त्यो न्युज हेरेर भएको?
त्यही हो कुरा त।
अनि ठुल्ठुलो कुरा गर्दै थियो अरे त, यता पुलिस केस गर्छु भन्दै थियो अरे त।
होइन, त्यो त पहिले त्यस्तो त्यस्तो कुराहरूमा यस्तो पछाडि झमेला हुन्छ भन्ने कुराहरूमा त्यस्तो त्यस्तो कुरा विवादहरू हुन्थ्यो।
तिम्रो कान्छी बुढी त भुत्रो भाङ पनि केही पनि गर्न सक्दैन होइन, त्यो नसोच्दा हुन्छ। तपाईँको जेठी श्रीमतीको यता हक अधिकार लाग्छ, बच्चा छ, तपाईँको कान्छी श्रीमती के छ? त्यस्तो नचाहिँदो कुरा गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँले मिलेर बस्छौँ भन्दा नि नमानेपछि यत्रो भिडियोमा हामीले सम्झायौँ, उहाँको दाईले सम्झायो। तपाईँको नाम के पो?
प्रकाश राई।
प्रकाश राई दाई एकदम सरल तरिका हुनुहुन्छ, यता उहाँको बहिनी एकदम सरल तरिकाले हुनुहुन्छ, आफै गल्ती गर्नुहुन्छ र पनि श्रीमतीले बस्नु, म कमाउँछु, ऋण तिर्छु भन्दा भन्दै पनि उहाँले डिभोर्सकै बाटो रोजेपछि कसैको केही लागेन, स्वतन्त्र सबैको छ र श्रीमतीको अधिकार त छ घिसारेर लाने घरमा, तर त्यसो म गर्दिनँ भन्यो उहाँको श्रीमतीले, त्यो पनि राम्रो कुरा हो। दर्शकबिन, तिनजुरी अनलाइन टिभी हेरिराख्ने सम्पूर्ण दर्शकमा नमस्ते, म देवेन्द्र लिम्बू। अब उहाँले डिभोर्सको बाटो रोजिसकेपछि छोरा र छोरीले आफ्नो घर गएर भोलि सङ्घसभा गएर अंशा गरेर छोराछोरीलाई भाग दिएर उहाँको डिभोर्स हुने भयो। अब तपाईँको छोराको नि नागरिकता बनाउनुहुन्छ नि होइन, जेठोको बनाउनु।
बनाउने हो त्यो, बनाउने बनाउने
अनि त्यहाँदेखि तपाईँ भागेर केही हुन्न के, तपाईँ त्यसो भाग्नै नपर्थ्यो। राम्रो भयो त अहिले भागेर राम्रो भयो?
त्यो त भएन।
अनि कहिले राम्रो हुँदैन। तपाईँ 2 दिन भाग्ने, 3 दिन भाग्ने होइन, मिडियाले एक दिन पक्रिनै हाल्छ होइन, प्रहरीले पनि पक्रिन्छ। अब उनीहरू त खोज्नु पऱ्यो नि त हराएपछि त होइन र, खोज्नु पऱ्यो नि, हो कि भन्नु त?
एकदमै हजुर। जस भाग्नु चाहिँ राम्रै ठाउँमा भागेको रहेछ, त्यो ठाउँ पनि गएर हेरेँ मैले हिजो, एकदम खुसी लाग्यो कि, एकदम भित्र रहेछ, निकै नै लाग्यो उहाँ जान पनि।
कस्तो ठाउँ रहेछ?
सफारीमा गएको ठाउँ चाहिँ हेरेरै भाग्नु भयो रहेछ।
ए त्यो
तर के अरे अहिले
त्यही झन्डै त्यो छेउको दिदीले मलाई फोन गरेको थियो कि भाइ तपाईँले खोजेको मान्छे चाहिँ त्यहाँ गएको छ है भन्नु, लुकेको छ। जहीँ भए पनि हामीले भिडियो निकालेपछि सक्यो, अल्लोहरूकोले देखिहाल्छ कि त मुख छोपेर जहिले रुमभित्रदेखि घरै बाहिर निस्किनु भएन, अल्लोहरू पल्लोहरूकोले देखिहाल्छ, उनीहरूले मोबाइल हेरिहाल्छ, भनिहाल्छन्।
उहाँले त सोच्नु भएको रहेछ सबैले मेरै जस्तो सानो टुकटुके सेट बोकेर हिँड्छ, त्यहाँदेखि हामी यहाँ लुक्दाखेरि चाहिँ देख्दैन भन्ने चाहिँ उहाँको सोचाइ रहेछ।
अनि त्यस्तो सोचाइले हुँदैन।
हो त्यो भएको हुनाले
तपाईँले अहिले कुट्यो
छैन छैन छैन
अहिले छैन नि होइन, कतै ठेलठाल गर्यो?
छैन छैन।
अनि ठेलठाल गरेन होइन? यहाँ हेर्नु, यहाँ अस्तिको दिन एउटा केस मिलाएकोमा हेर्नु, यहाँ म तपाईँले यसरी हान्छन्। अब तपाईँको टुकटुकै मोबाइल रहेछ, अब एकचोटि म तपाईँलाई देखाइदिन्छु होइन। उहाँको डिभोर्सै भयो, तर त्यो त बुढी कडाएछ, 6 लाख रुपियाँ बुढालाई माग्यो होइन, ढुट्टो कुट्यो पनि होइन। यसरी हो, यहाँ हेर्नु, तपाईँले देखाइदिन्छु, यसरी हो। बुढी कडा भने यस्तो हुन्छ। तपाईँको बुढी त के कडा छ त, तपाईँको बुढी नै एकदम राम्रो छ, यस्तो बुढीसँग तपाईँ मिल्न सक्नुहुन्न। अब हामीले भने के भने यहाँ
गाह्रो त मैले नानी।
हेर्नु है, यहाँ हेर्नु, यहाँ यो अब तपाईँको सानो टुकटुकै मोबाइल छ, म देखाइदिन्छु। हेर्नु, लु हेर्नु, लु लु हेर्नु, लु यसरी दियो बुढीले, यो को हो, म होइन? 16 मिलियन 1.6 ले हेरेछ, 16 लाखले हेरेछ, यसो जकाट्यो। अनि ऊ ऊ ऊ यसरी ठोक्यो बुढीले, देख्यौ?
मेरो बहिनीले नि केही त गर्थ्यो होला, निकै अब तातै खुन चाहिँ उम्लेको पनि हो यसको। फेरि अब के सोच्यो भने यसले सानै उमेरमा बाल्यकालमा उनीहरू राजी खुसी विवाह गरेको, सँगै जिउँला सँगै मरौँला, जस्तो सुकै परिस्थिति आए पनि एकसाथ चाहिँ अब दुःख सुखलाई सामना गरेर जीवन अगाडि बढाउँला भनेर चाहिँ उसले सोचेर उसको प्रेम विवाह हो, उसले मन पराएर गएको, हामीबाट भागी भागी गएको हो। अनि त्यहाँदेखि अब त्यो चोखो प्रेमको लागि भए पनि उहाँ उसको मेरो बहिनीको मनमा चाहिँ ज्वाइँप्रतिको प्रेम अझै पनि छ।
अझै माया सुता भएको।
हजुर
तपाईँले भन्नुभयो नि, तपाईँले अघि छोराको लागि 15,000 छुट्याइदिनुपर्छ भनेर उठिनु भयो नि, तपाईँको बहिनीले के भन्यो भने उसले केहीबाट सक्छ भनेर अझै माया गरिरहेको छ उसलाई।
एकदमै एकदम। अब मायाको ठाउँमा माया रहन्छ तर व्यवहार त रहँदैन नि त, त्यो हुनाले गर्दाखेरि होइन अब बहिनीले एकदम माया चाहिँ गर्नुभएको।
मलाई लाग्छ 15 होइन 15 रुपियाँ महिनामा दिने खालको जस्तो लागेन मलाई,
अब दिनको लागि त अब बाउको कर्तव्य हो, तर अहिलेसम्म उल्टै अब यस्तो गतिको छ, अब के दिन त दिएला र।
लागेन। अब उहाँले कमाएको त छैन होला, बाउले कमाएको अंश अब छोराले पाउँछ, छोराले कमाएको तपाईँको अंश आफ्नो छोराले पाउँछ, बास त्यति नै हो।
तर बस तर अन्तिममा यति नै मात्रै हो कि मेरो भान्जा भान्जीलाई पछि गएर बाउले गरेको ऋण छोराछोरीको थाप्लोमा नआओस्, यति नै मात्रै हो।
अब मैले देखेको चाहिँ नहोस् होइन, यस्तो गरौँ न, पर गएर कागज पनि बनाइदिनु उहाँहरूको, त्यो उसको आफै ऋण चलाएको आफै तिर्छ नि,
त्यो त अब गएर गर्ने हो वडा कार्यालयमा, त्यहीँ अब अहिले त झन् सजिलो छ, त्यहीँ हाम्रै घरदेखि माथितिर छ वडा कार्यालय बसेको छ, पहिले त अलिक पर सुखरुङ भन्ने जानु पर्थ्यो। हजुर अब जसरी हुन्छ उहाँले त तिर्नै पऱ्यो नि त्यो त।
बिस्तारै तिर्छ नि, अब बिस्तारै तिर्छ, तिर्नुहुन्छ नि होइन?
तिर्छु, त्यो तिर्नु पऱ्यो, तिर्छु।
तपाईँको ऋण त तिर्नुहुन्छ नि होइन? अब तपाईँले खाएको ऋण त अब छोराछोरीलाई अब डिभोर्स गरेपछि बुढीले बकाउने कुरा त आएन होला।
आएन त्यो,
अब सँगै मिलेर बस्नु म तिर्दिन्छु भन्दा नि मान्नुहुन्न। अब के चाहिँ गर्नु त? यहाँ 6 लाख रुपियाँ दिएर बुढीलाई अनि डिभोर्स गरेको, कोहीले 10 लाख दिएर डिभोर्स गरेको मात्रै छ अहिलेसम्म। सबैभन्दा बुढीले दिएको, तपाईँले चाहिँ उल्टै बुढीले दिएको, अनि डिभोर्स पनि तपाईँले चाहिने अनि बुढीले पनि दिने, अनि कति सजिलो। घिउको मारी बुढी पो पाउनुपर्छ तपाईँ त, पाउनु भएको छ कि छैन अहिले भन्नु त?
अब त थाहा थिएन अब त्यस्तो।
अब कान्छी बुढीले तपाईँलाई मजाले सिँगार पटार गरिदिन्छ डिभोर्स गरेपछि होइन?
होइन त्यो कान्छीको त थाहा भएन मलाई, अब कान्छी कहाँ छ के छ अब मलाई त्यो कान्छीपट्टिको अब
थाहा छ तपाईँ उल्टो उल्टो कुरा नगर्नु। त्यतिकै यस्तो बुढीलाई डिभोर्स दिन्छु बारम्बार कि त म उता आखिर के तपाईँसँग बसेँ होइन, अब जानेछ विदेश होइन, मिलेर बस्छु भने त तपाईँ पैसा कमाइरहेको छ उसले झन् होइन, तपाईँ कान्छी श्रीमती त कमाइरहेको होला झन् होइन, जगाट छ कि भनेर डर लागिरहेको होला उसलाई,
होइन, पहिला नि भनेको नि त मैले, अब कमाउनु सक्नुहुन्न भने बिमारी भइराख्नुहुन्छ भने काम नगर्नु, मै पैसा पठाइदिन्छु, बच्चाहरूको चाहिँ रेखदेख गर्नु भनेको। त्यो पनि
र पनि मान्दैन, त्यो पनि होइन होइन।
महिना महिनामा अब भाडा तिर्ने खाने खर्च पठाइदिउँला, बच्चाहरू हेरेर बस्नुभन्दा पनि अब नबस्ने बच्चाहरूसँग भनेर अनि निस्किनु भएको हो।
अनि यस्तो अनि अचम्म, अनि उसलाई कान्छी हुँदै हुँदैन रहेछ, नहुने छ,
नहुने अब नहुने कसै गर्दा पनि नहुने, अन्तिममा अब हार खाएर अब काम नलाग्ने नै भइसकेको, अब अन्तिम विकल्प भनेको यही नै हो।
काम नलाग्ने। तपाईँको श्रीमतीले डिभोर्स माग्यो कि तपाईँले मागेको?
त्यो त पहिले चाहिँ अब दुवैजनाले नै मुखमा चाहिँ अब त्यस्तो भन भन्नुभयो।
होइन, अहिले चाहिँ तपाईँको श्रीमतीले डिभोर्स मागेको तपाईँले मागेको भनेको?
अब अहिले चाहिँ अब त्यही पहिलेकै अनुसारले अहिले चाहिँ मैले चाहिँ भनेको हो।
अनि उसले भनेको भोलि फेरि श्रीमती डिभोर्स माग्यो भनेर यो भिडियो रेकर्ड छ होइन, भोलि यो भिडियो रेकर्ड छ, भाइरल पनि हुन्छ, गाउँमा गएर फेरि उल्टो सुल्टो कुरा गरेर यो भिडियो देखाउनु होला, डाउनलोड गरेर राख्नु। अनि तपाईँले अब होइन डिभोर्स गर्ने भएपछि बच्चालाई चाहिँ अब दिनु आउँछ है, तपाईँको कर्तव्य हो त्यो चाहिँ, तपाईँको कर्तव्य, हामीले दिनु भन्नु नै पर्दैन।
त्यो त हो कर्तव्य
अदालत तपाईँ न्यु खोज्नुभयो भने उसले केस लगायो भने अदालतबाट नै आइहाल्छ, न त भने आफ्नो बच्चा बच्ची हो गएर सरक सरक गरेर किन तपाईँको पनि जान्छ पैसा, उसको पनि जान्छ, दुवै तर्फबाट जान्छ होइन अदालत केस हुँदाखेरि। अनि तपाईँहरूलाई दुई राख्ने हो कालो कोटले, मेरो त रातो कोट भयो, कालो कोटले त छोड्दैन दुनु त होइन।
र अन्तिममा म ज्वाइँलाई के भन्न चाहन्छु भने तपाईँ जस्तोसुकै अवस्थामा जहाँसुकै रहे पनि सम्पर्कमा चाहिँ रहनुहोला, बच्चाहरूको सम्पर्कमा रहनुहोस्। र अहिले अब यहाँबाट हामी क्यामेराको फ्रेमबाट हामी बाहिर गइसकेपछि तपाईँलाई सम्पर्क गर्दा पनि सम्पर्कमा आउनको लागि धेरै गाह्रो भयो। हिजोबाट आज एक यो के अरे 24 घन्टाभित्र पनि सम्पर्कमा ल्याउनु तपाईँलाई निकै गाह्रो गाह्रै भयो। त्यो भएको हुनाले यो कामहरू सबै सल्भ नभएसम्म आज भोलि यताउता भनेर तपाईँले आलेटाले गर्न पाउनुहुन्न।
होइन, गर्दैन मैले,
अब सम्पर्कमा रहनु होला।
फेरि खोजेर, अब खोजेर भेटायो भने म आफै सेम आउनु पऱ्यो भने म त अब पुलिस लिएर आउँछु, उहाँको अधिकार लाग्छ, उहाँले बोलायो भने त आउनुपर्छ होइन।
बोलाइहाल्छु।
अनि त्यो दिन चाहिँ नराम्रो नहोस् होइन, किनभने तपाईँलाई लगेर बाउ मुद्दा केस ठोकेर चाहिँ तपाईँ फेरि नदुखेको टाउको चोयालाई बाँधी नदुखाउनु होला होइन।
त्यस्तो हुँदैन।
बरु तपाईँ सम्पर्क रहनु, अब यत्रो भइसक्यो, तपाईँले छोएको पनि छैन, उहाँले केही पनि भनेको छैन, अझै मिलेर बस्नु भनेछ।
यो हजुर, यो अगाडि अब क्यामेराको अगाडि फ्रेममा मात्रै छोराछोरी हेर्छु, मेरो जिम्मेवारी हो भन्नुभएको छ, जिम्मेवारी लिनुभएको छ, मुखले स्वीकार्नु भएको छ, त्यो एउटा राम्रो कुरो हो। तर तपाईँले जसरी फ्रेममा बोल्नु भएको छ, जसरी क्यामेरामा बोल्नु भएको छ क्यामेराको अगाडि, त्यसरी नै तपाईँले छोराछोरीलाई सम्पर्कमा राख्नु पर्यो। पहिले जस्तो गुमगाम गायब चाहिँ हुनु भएन। किनभने बाउआमा छुटिसकेपछिको पीडा भनेको छुट्नेलाई केही पनि थाहा हुन्न, छोराछोरीलाई मात्रै थाहा हुन्छ कि बाउ नभएको छोराछोरीलाई बाउको महत्त्व कति हुन्छ र आमा नभएको छोराछोरीलाई आमाको महत्त्व कति हुन्छ भन्ने कुरा त छोराछोरीलाई थाहा हुन्छ।
कहिले कहिले छोराछोरी
त्यो भएको हुनाले तिमीहरू त आफ्नो जिन्दगी गरी खान्छौ आफ्नो आफ्नै डिभोर्स गरेर, तर छोराछोरीले मेरो बाउ यस्तो त्यस्तो भनेर चाहिँ अलिकति मेरो बाउ भइदिएको भए, मेरो आमा भइदिएको भए भन्ने खालको बाउ आमाको आपूर्ति चाहिँ कसैले पनि दिन सक्दैन।
डिभोर्स गरेर
त्यो कारणले त्यो आफ्नो आफ्नै गरेर खाए पनि छोराछोरीलाई चाहिँ बाउ आमाको कर्तव्य के हो त्यो निवारणबाट चाहिँ पछि हट्नु भएन र जसरी पहिले गुमगाम हुनुहुन्थ्यो त्यसरी गुमगाम रहनु चाहिँ भएन।
छोराछोरीसँग के अब बुढाबुढी पो डिभोर्स भएर तपाईँहरू आफै गरी खानुहुन्छ, तपाईँहरूको बोलचाल पनि हुँदैन होला।
होइन।
कन्या केटा हुनुभयो, यता कन्या केटी भयो होइन, तर त छोरा त तपाईँको हो नि, छोरी त तपाईँको हो नि होइन, के कसो हो कि अदालतले त्यही भन्छ होइन।
हो हो हो, त्यो त
अनि भेट्नु जानुहुन्छ होला नि त छोराछोरीले त, अंश दिएर त छोराछोरी तपाईँको भयो, अनि त भेट्नु त जानु पऱ्यो नि त कति त।
हो, त्यो त भयो। त्यो त अब त्यो त पऱ्यो।
कि कान्छीको बुढीलेको बच्चा मात्रै हेर्ने हो,
होइन, त्योपट्टि चाहिँ ध्यान छैन, त्योपट्टि ध्यान छैन,
ध्यान छैन? लु हेरौँ न, लु कतिको हो होइन। कहिले कहिले फोन गरेर लु है दीपक राईले डिभोर्स गरे पनि आफ्नो छोराछोरी चाहिँ कहिले कहिले हेर्नु आउँछ, यसो मिठो मसिनो होइन, आउँदाखेरि यसो धेरै नहेर्ने बच्चाहरू हुन्, खुसी जेमा नि हुन्छ, चक्लेट अथवा बिस्कुट अलिकति मासु ल्याइदियो भने पनि अथवा के कुनमा रुचाउँछन्, यसो 100-200 रुपियाँ खर्च दिएर पनि छोराछोरी खुसी बनाउन सकिन्छ, खुसी बनाउन सकिन्छ।
त्योपट्टि चाहिँ भरे
के कसो बा?
हो।
अब लेखान्तमा के लेखेछ तपाईँको कान्छी बुढीको बच्चाले पाल्ने लेखेको छ कि जेठीकोले पाल्ने लेखेको छ, त्यो त थाहा छैन दीपक भाइ। भरे यिनै तिम्रो छोरी र छोराले पनि पाल्ने अवस्था आउँछ भोलिको दिन, हामीले देखेको छौँ नि दीपक भाइ, मैले राम्रो कुरा भनेको हो कि भन्दा हामी अहिले
एकदमै अहङ्कार र घमण्ड मान्छेले कहिले पनि नलिनु। तपाईँको अहिलेसम्म तपाईँ सन्चै हुनुहुन्छ, तपाईँको शरीर फिट छ, तन्दुरुस्त हुनुहुन्छ। यो कच्चा शरीर कसैलाई थाहा हुन्न।
भोलि रोग लाग्छ,
भोलि रोग लागेर चाहिँ बाटोमा बस्नुपर्ने अवस्था आइदियो भने त्यहाँबाट उठाउने छोराछोरी को हो त्यो याद गर्नु होला।
छोराछोरीलाई माया गर्नुपर्छ।
तपाईँले आफ्नो बुवालाई त हेर्नु भएन, त्यो ठिकै छ, तर आफ्नो छोराछोरीले पनि तपाईँले आफ्नो बुवालाई जसरी हेर्नु भएको थिएन नि, त्यसरी नै तपाईँलाई पनि त्यो दिन आउँदैन भन्न सकिन्न,
तपाईँको छोरा त्यस्तो दिनहरू हुन्छ क्या दीपक भाइ, त्यसो सोचेर हिँड्नु।
याद गर्नु होला।
नाथे
होइन, म जानु त नजिकमा भए पुग्ने थिएँ, लास्टमा डाँडा लगिसक्यो भनेपछि मात्रै खबर पाएँ मैले, त्यही भएर चाहिँ म पुग्न सकिनँ।
ढिलै भए पनि मान्छे सात समुद्र पारी परदेशबाट भए पनि विदेशबाट पनि 15 दिन एक महिनापछि आएर अथवा एक वर्षपछि आएर त आफ्नो बुवाको दाह संस्कार कसरी गर्ने हो, के हो, दाजुभाइको सल्लाहमा सहमतिमा भएर दाह संस्कार हुनुपर्ने हो कि के गर्नुपर्ने, त्यो सबै प्रक्रिया गरेको हुन्छ भने तपाईँले के गर्नुभयो अहिलेसम्म?
विदेशबाट त आउँछ किन के अरे नि, आफ्नो न छोराछोरी भेट्यो न आफ्नो बहिनीहरू भेट्यो,
तपाईँ त यो नेपाल भनेको त नि तपाईँले मुठी पार्नु त,
यत्रो छ देशै यत्रो छ।
तपाईँले मुठी पारेको त्यो हच्केलाभित्र जति मात्रै हो अहिले इन्टरनेटको जमानामा।
इन्डियाको एउटा टुक्रा जति मात्रै हो, इन्डियाको टुक्रा जति मात्रै हो यो नेपाल त, त्यत्रो सानो पो छ नेपाल त।
यो यति सानो छ कि इमेल इन्टरनेटको कारणले गर्दा यो कति पनि ठुलो कुरा होइन। तर तपाईँले आफ्नो बाबुआमालाई जसरी बाउलाई हेर्नु भएन, आमालाई हेर्नु भएन, परिवारबाट सम्पर्कविहीन हुनुभयो, त्यसरी तपाईँ अझै पनि एक्लै हुनुहुन्छ भने भोलि गएर तपाईँले यसको परिणाम पनि निकै महँगै पर्न जान्छ। तपाईँ आफै विचार गर्नुहोस्।
भरे एक्लो हुन्छ, समाज एक्लो हुन्छ, सबै थोक एक्लै हुन्छ, बल सिद्धिन्छ, बयस सिद्धिन्छ। अहिले तपाईँ कति वर्ष पुग्नुभयो?
35 37 खै कति पुगिसक्यो।
35-36 वर्ष पुग्नुभयो होइन?
हजुर,
अब धेरै होइन, 5 वर्षमा तपाईँको पनि काम पुग्छ हो कि होइन? तपाईँ कति वर्ष पुग्नुभयो?
म कति वर्ष, 33-34 वर्ष पुगेँ।
34 वर्ष पुग्यो। अनि ल ठिकै छ, कुरा त्यही होइन, भोलि जाने होइन?
अँ जानु पऱ्यो
भोलि के बार?
भोलि त।
के बार भोलि?
भोलि सोमबार।
सोमबार होइन? अहिले भन्नु फिक्स, जाने कि नजाने भोलि?
होइन, जाने जाने हजुर।
भोलि जाने? ल भोलि जाने भनेको छ है। ल तपाईँ नि गइदिनु ल, त्यो अरूभन्दा पनि त्यो अंशबन्दामाथि गरेर अब सरल तरिकाले अब सबै सिधा रहेछ उहाँको नि परिवार पनि।
ल हुन्छ, हुन्छ, हस्, म गइदिन्छु।
अब त्यस्तो
दाइ पनि सन्चो हुनुहुन्न नि त, बिमारी हुनुहुन्छ टाढोबाट।
दाइलाई नै भेट्नु, बिचरा दाइलाई नै भेट्नु यसो होइन।
अनि दाइ पनि बिरामी हुनुहुन्छ, अब त्यत्रो टाढोबाट कसरी जानुहुन्छ खोइ उहाँ दाइ।
को दाइ? ए बिमारी हुनुहुन्छ?
हजुर, हल्का बिरामी त्यस्तै हो, अब सुगर प्रेसरहरू हल्का।
के बिमारी छ? होइन जानु नि, अब जानु नि गाडीमा जानु, अनि यता बहिनीलाई यो गएर अब गर्नु।
हजुर, जान्छु। अब यसको लागि त अब यो बहिनीको लागि भए पनि अब सब गरिदिनु पर्नेछ। अब मबाट हुनेछ म हेल्पिङ चाहिँ होइन।
अब हात्ती छिरो पुच्छर अड्क्यो हुन्छ होइन भाइ। अब तपाईँ यहाँभन्दा भोलि सम्पर्कविहीन भयो भने तपाईँ नै जान्नु, फेरि पछिल्लो भेटमा यसरी भेट भयो भने यो खालको सरल तरिकाले भेट हुँदैन, आफै बुझ्नु होइन।
होइन, त्यस्तो हुँदैन, त्यस्तो कन्ट्याक्ट बिन यताउता त्यस्तो चाहिँ अब हुँदैन।
हुँदैन।
अब
अब टुङ्गो लागालाग गर न। अब तपाईँ नबस्ने भएपछि के गर्नु? अब बहिनीले पनि पहल त गरेको हो, यत्रो दुई चारवटा भिडियो बन्यो होला, पहल गरेको हो। तपाईँ नमानेपछि त तपाईँलाई उठाएर लानु पनि बहिनीले अब हक अधिकार छ। यहाँ आफ्नो बुढाले घिसारी घिसारी आफ्नो घरमा लगेको कति चाहिँ केस छ मेरै मिडियामा। तर तपाईँको श्रीमतीले अब तपाईँको शरीर लगेर के हंसा कान्छीपट्टि छ अब भनेपछि अब के गर्ने यहाँ?
अब जानुको लागि चाहिँ अब जानुपर्छ भोलि पर्सि नै टाइम मिलाएर। अब यहाँ यसरी अब भाग्ने लुक्ने चाहिँ अब गर्नु पनि भएन।
सँगसँग चाहिँ भोलि जाने कि पर्सि जाने?
सङ्खुवासभा
त्यसो गर्नु नि त, आज नआउनु साउनु, भोलि यताउता पैसा खोजखाज गरेर निकर्सी जानु न।
त्यस्तै टाइम मिलाएर जानु।
हुन्छ, मङ्गलबार बुधबारतिर जानु पर्ला।
त्यसो गरौँ न ल।
त्यसै गर्नुपर्छ।
अलिक किनभने तातै खाउँ तातै जलिजाउँ। अब यति मजा सरल तरिकाले हामीले कुराहरू आइराख्यो, तपाईँहरू ठेला ठेला भएन, त्यत्रो भन भन भएन भने अब किन र यहाँ होइन। अब सरल तरिका छ सबै कुरा, उसले पनि कुरा बुझिसक्यो, खुसखुसे भयो भने कुरा बुझिसक्यो उसले।
हजुर हजुर
अब उसलाई त डिभोर्सै चाहिएको, हतार छ उसलाई।
हजुर एकदम।
कान्छी बुढीले भनेमा डिभोर्स गरिले छिटो,
हजुर, अब कान्छीले त यसरी भनेर पठाएको रहेछ नि त, डिभोर्स गरेर ल्याऊ, यहाँ मेरो हातमा डिभोर्स पेपर चाहियो भनेको रहेछ।
डिभोर्स गरिले छिटो।
अब एकदम पेपर समाउनु हतारमा बसिरहेको छ ऊ चाहिँ।
कान्छी बुढी बसिरहेको छ, अनि कान्छी बुढीले अनि डिभोर्स अनि के अरे बिहा दर्ता पराइदिन्छ, अनि कान्छी बुढीले देखाइदिन्छ, फेरि देखाइदिन्छ त्यहाँ कि
कान्छी बुढी चाहिँ। हजुर, कान्छी बुढीले अनि कसो गर्छ भन्ने कुरा त त्यस पछाडि मात्रै थाहा हुन्छ।
त्यस्तो चाहिँ होइन, त्यो चाहिँ एउटा भ्रम मात्रै हो त्यो।
न
होइन भर मात्रै होइन, पछि हेर्नु न। अब डिभोर्स भएपछि त अब जेठीले पनि केही भन्दैन, डिभोर्स भइसकेपछि होइन, अनि त्यतिखेर थाहा भइहाल्छ नि, कान्छी बुढीको चखाइ पनि हुन्छ, मान्छेले चाख्नै पर्छ।
चखाइ हुन्छ जिन्दगी, जे होस् आफ्नो जिन्दगी आफै लाइफ बिगार्नु भयो। तपाईँको जिन्दगी बिग्रिनु सब्रिनु तपाईँको हातमा थियो। अब दुःखको साथ भन्नुपर्छ कि उहाँले आफ्नो जिन्दगी आफै बिगार्दाखेरि आफ्नो त बिगार्नु भयो, तर मेरो बहिनीको पनि भविष्य बिग्रिदियो, त्यही त बिग्रियो।
बिगारिदियो, थाङ्ना बनाएर छोडिदिनु भयो नि त, अन्त
र पनि अब भन्छ नि, अब बोलेको बोली र निस्केको गोली त फिर्ता हुँदैन। त्यस्तै त्यस्तै अब इज्जत पनि अब फिर्ता त हुँदैन।
हुँदैन,
तापनि जे जस्तो भए पनि अब मेरो बहिनीको भविष्य बिग्रिगयो, यसै बिग्रियो त्यसै बिग्रियो, तर आफ्नो पनि बिगार्नु भयो। भोलि गएर यसको हिसाब चाहिँ आफैले राखेर पनि भोलि गएर मरेर जाने बेलामा पनि घिटघिटो रहन्छ क्या, अलिकति त सम्झना रहन्छ नै।
आफैले बोक्नु, आफै बोक्नु, सम्झिँदै सम्झना रहन्छ।
मेरो
जेठी बुढीले मलाई यसरी गरेको थियो, लो पैसा कमाएर गरेको थियो भनेर सम्झना रहोस्।
राम्रोसँग गरी खानु होइन, राम्रो कान्छी ल्याउनु, जेठी ल्याउनु, साइली माइली जुनसुकै ल्याउनु। तपाईँले अब तपाईँ स्वतन्त्रतामा रहने नै तपाईँले विचार चाहिँ गर्नुभएको छ। तपाईँको सोचाइलाई अब दुःखको साथ भन्नुपर्छ, अब राम्रैको लागि गर्नुभयो होला। धन्यवाद छ ज्वाइँलाई।
के भन्न चाहन्छ ल अन्तिममा?
अब के भन्नु र, राम्रोसँगले मसँग भएन, मिल्नु आउनु पनि भएन, अब राम्रोसँगले गरेर खानु होला भन्छु, के भन्नु र।
त्यही भन्नुहुन्छ। अब त्यो डिभोर्सको प्रक्रिया चल्यो होइन,
डिभोर्सै गर्ने भन्नुभएको छ, अब त्यही गर्ने हो।
अब के भन्न चाहन्छ ल अन्त्यमा भन्नु?
त्यसो अब त्यही त गर्नु पऱ्यो नि अब कागजहरू मिलाएर।
त्यही अंशमाथि एक दिन लाग्छ, तपाईँको नाममा ल्याउनु एक दिन लाग्छ, अनि भोलिपल्ट अब त्यो जन्मदर्ता पनि भइहाल्छ, तपाईँको छोराको नाममा ल्याउने, छोरीको र छोराकोमा होला होइन, दुइटाकोमा,
हजुर हजुर
हजुर, छोराकोमा ल्याउने, छोरीको पर्दैन छोरीले।
दुईजनाकोमा, ए छोराकोमा ल्याउने, अनि पर्सिपल्ट त्यही डिभोर्स गर्दा नै हुन्छ। त्यही फोन गर्नु, म गरिदिन्छु है। 3 दिनमा काम हुन्छ सरल तरिकाले गयो भने।
हजुर
अब दुनियाँ लफडा गर्दै गयो भने त त्यस्तो त वर्ष जान्छ, तिम्रो पैसा कमाएको ढुट्टो कालो कोटे खाइन्छ, यता पैसा कमाएको ठुट्टो कालो कोटे खाइन्छ, त्यो त कता जान्छ अन्त त्यो केस त। तर तपाईँहरू मिले गयो भने त कति बेर पनि लाग्दैन। एक दिन तपाईँको नाममा ल्याउनु लाग्छ, अर्को दिन छोराको नाममा, अनि दोस्रो दिन डिभोर्स हुन्छ। 3 दिनमा काम सक्यो। तर 10 बजी नै पुग्नुपर्छ है कागज लिएर जिल्ला चाहिँ ल।
हजुर
दर्शकवृन्द, अब के गर्ने, मिलाउने कोसिस गऱ्यौँ र मिलाउने कोसिस पनि उहाँको दाइले भन्यो सकभर चाहिँ बहिनीसँग नछुटोस्, टोपी दिँदैछ त, माया गर्दैछ त, पछाडिबाट टोपी दिँदै हुन्छ त। अनि माया त अझै जेठी श्रीमतीको धेरै रहेछ, के गर्नु, यहाँ ठुलो बाध्यता उहाँले के आइपऱ्यो कुनै म जान्दिनँ। अहिले चाहिँ हाँस्यो है, अलिकति हाँस्यो, अघि चाहिँ कालो भयो त्यो।
अब पाइयो, अब खुसी भइयो भनेर चाहिँ उहाँको भित्रैबाट गैँटोमा घाम लाग्दैछ।
डिभोर्स मनभित्र अघि चाहिँ बुढीले डिभोर्स दिन्न भन्दै थियो नि त, मिले बस्ने भन्दाखेरि मुख कालो परिरहेको थियो, अहिले हाँस्नुभयो, ठिकै छ, खाएर उहाँको स्वतन्त्र हो।
हजुर हजुर।
कान्छी श्रीमतीले डिभोर्स दिएर आइज भनेको छ होला पक्कै पनि। त्यो कारणले अब तपाईँहरूले मनमा लागेको कमेन्ट गर्नुहोस् र अब उहाँहरूको सरल तरिकाले नयाँ बाजेको छ, सबैभन्दा अहिलेको केसमा सबैभन्दा सिधा हाम्रो चाहिँ बहिनीले चाहिँ सरल तरिकाले उहाँले जवाब र उहाँले पनि जवाब दिनुभयो, उहाँको भाइले नै जवाब दिनुभयो भन्दै अब डिभोर्सको प्रक्रिया चल्ने भयो भन्दै अलिअलि भने बिदा हुन चाहन्छु। हस्त नमस्ते।